नमस्कार साथीहरू, आज म तपाईहरुलाई यस पीके सर वाइटी च्यानल अन्तर्गत शिक्षक सेवा आयोगलाई लक्षित गरी माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह तीनवटै तहहरूमा समावेश भएको सामान्य ज्ञान खण्ड अन्तर्गतको बह्माण्ड सम्बन्धी जानकारी विषयवस्तुको बारेमा विभिन्न कुराहरूलाई जानकारी दिन साथै नमुना प्रश्न उत्तरसहित प्रस्तुत भएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अन गरिदिनुहोला। बह्माण्ड सम्बन्धी जानकारी जसभित्र छन् सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह र तारा। त्यस्तै पृथ्वीमा पृथ्वीको परिचय, उत्पत्ति र गतिका कुराहरू राखिएको छ। सौर्यमण्डल अथवा बह्माण्ड, युनिभर्स भन्छ। सूर्य, तारा, ग्रह, उपग्रह, नक्षत्र लगायतको समूहलाई नै हामी बह्माण्ड भन्ने गर्दछौँ अथवा बह्माण्ड भनिन्छ। त्यस्तै ब्रह्माण्डको उत्पत्ति सम्बन्धमा महाविस्फोट सिद्धान्त, बिग ब्याङ थ्योरी, जसमा सन् 1931मा बेल्जियमका कस्मोलोजिस्ट जर्ज ल्यामेटनले प्रतिपादन गरेका हुन्। त्यस्तै सन् 1927मा उनले युनिभर्स एक्सप्लेन्ड हुन्छ भन्ने चाहिँ व्याख्या गरेका थिए। सुरुमा महाविस्फोटको सिद्धान्त। त्यस्तै cosmologics microwave background radiation theory भनेको छ। यो चाहिँ यो विश्व ब्रह्माण्डको उत्पत्तिको सम्बन्धमा सबैभन्दा पछि स्थापित भएको नवीनतम अवधारणा हो। त्यस्तै बह्माण्ड सम्बन्धी केही शब्दहरू, जसलाई हामीले केही शब्दहरूलाई त्यसको अर्थ के भनेर बुझ्छौँ। कस्मोलोजी भनौँ भने बह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र। त्यस्तै एस्ट्रोनटिक्स भनौँ भने अन्तर्राष्ट्रिय सम्बन्धी खोज अनुसन्धान गर्ने शास्त्र। एस्ट्रोनोमर अथवा एस्ट्रोनोमिस्ट भनौँ भने अन्तरिक्षविद अथवा खगोलविद भनेर बुझिन्छ। एस्ट्रोनोमी भन्नाले अन्तरिक्ष विज्ञान। त्यस्तै एस्ट्रोलोजी भन्नाले ज्योतिष विज्ञान। ड्वार्फ प्लानेट जुन चाहिँ 2006 सेप्टेम्बर 1 मा चाहिँ यम ग्रहलाई हटाइएको र फुच्चे ग्रह नाम दिएको, जसलाई हामीले ड्वार्फ प्लानेट भनेर भन्ने गर्दछौँ। त्यस्तै गरी सौर्यमण्डल, सूर्य र सूर्यको वरिपरि घुम्ने विभिन्न ग्रह, उपग्रह, त्यस्तै शिशु ग्रह, उल्का, धूमकेतु, पुस्रे तारा आदिको समूहलाई नै हामी सौर्यमण्डल भनिन्छ। यसलाई चाहिँ सौर्य परिवार पनि भनिन्छ। सौर्यमण्डलको सबैभन्दा ठुलो तारा सूर्य, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गेनिमेड, सौर्यमण्डलको सबैभन्दा सानो तारा OGLE TR 122b। त्यस्तै सौर्यमण्डलको सबैभन्दा सानो ग्रह बुध, सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह डिमोस, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गेनिमेड, सबैभन्दा सानो डिमोस भनेर सम्झिनु पर्दछ। त्यस्तै अब ग्रहहरूको क्रम पनि सोधिराखेको हुन्छ र भित्री ग्रह बाहिरी ग्रह भनेर अगाडिका चारवटालाई हामीले भित्री ग्रह भनेर बुझ्ने गर्दछौँ, जुन बुध, शुक्र, पृथ्वी र मङ्गल अथवा मर्करी, भेनस, अर्थ र मार्स भनेर हामीले इनर प्लानेट भित्री ग्रहहरू भनेर बुझ्छौँ भने यो बाहिरकोलाई बाहिरी ग्रह अथवा आउटर प्लानेट भन्छ, जुन बृहस्पति, शनि, अरुण र वरुण। यो प्लेटो भनेको त हटाइसकिएको छ हामीले, पहिला चाहिँ यम ग्रह पनि भनिन्थ्यो। र ग्रहको क्रम पनि हामीले जान्नुपर्छ, कहिलेकाहीँ यो क्रमसँग पनि सोधिन सक्छ। बुध, शुक्र, पृथ्वी, मङ्गल, त्यस पछाडि पाँचौँमा आयो सबैभन्दा ठुलो बृहस्पति, त्यहाँबाट शनि अनि अरुण र वरुण भनेर यसरी हामीले क्रमसँग पनि सम्झिनु पर्दछ। र कहिलेकाहीँ चाहिँ ग्रहहरूको दुई तिनवटा दिन्छ र ठुलोबाट सानो क्रममा मिलाउने अथवा सानोबाट ठुलो क्रममा मिलाऊ भनेर पनि त्यसरी सोधिराखेको हुन्छ, जसमा हामीले ठुलोबाट सानोको क्रम हेर्दा पहिला चाहिँ ग्रहको क्रम सूर्यको सूर्यबाट नजिकदेखि टाढासम्मको ग्रहको क्रम जान्नुपर्दछ। बुध, शुक्र, पृथ्वी, मङ्गल अनि बृहस्पति, शनि, अरुण, वरुण भनेर दुई पाटोमा चाहिँ हामीले सम्झिने। यतिलाई इनर र आउटर भनेर पनि सम्झिने। र सबैभन्दा ठुलोदेखि सानो क्रममा जाँदा हामी अब यो पाँचौँबाट स्टार्ट हुने बृहस्पति, त्यहाँबाट क्रमैसँग लास्टमा पुग्ने बृहस्पति, त्यहाँबाट शनि अनि अरुण अनि वरुण, त्यहाँबाट पाँचौँमा आउँछ पृथ्वी, अनि बायाँ दायाँ गर्ने पृथ्वी। यहाँदेखि पहिलो, दोस्रो, तेस्रो, चौथो यहाँ पुगेको पृथ्वी आयो पाँचौँ, त्यहाँबाट यता आउने छैटौँमा शुक्र, त्यहाँबाट फेरि पृथ्वीभन्दा उता जाने सातौँमा मङ्गल र सबैभन्दा सानो ग्रह त मर्करी अथवा बुध ग्रह छ। यसरी सम्झिने। र कहिलेकाहीँ सानोबाट ठुलो भनौँ भने नि हामीले ठिक्क यसलाई उल्ट्याएर चाहिँ सम्झिन सक्छौँ। यो क्रम चाहिँ एक दुईचोटि तपाईँहरूले पढेपछि यो याद भइहाल्छ, त्यस्तो गाह्रो छैन। त्यस्तै चाहिँ अब जाउँ सूर्यको बारेमा। सूर्य अथवा सौर्य परिवारको चाहिँ सबैभन्दा ठुलो र मुख्य सदस्य हो। पृथ्वीबाट सबैभन्दा नजिकको तारा जुन चाहिँ 14 करोड 88 लाख किलोमिटर टाढा चाहिँ रहेको छ, जसलाई हामीले सूर्य भनेर भन्ने गर्दछौँ। यसको व्यास भनेको 13,48,446 किमी रहेको छ भने पृथ्वीभन्दा 109 गुणा ठुलो रहेको छ। त्यस्तै पहिलो सौर्य आँधी चाहिँ सन् 1859 चाहिँ रेकर्ड गरिएको थियो। त्यस्तै सौर्यमण्डलको 99.8% चाहिँ भार ओगटेको छ सूर्यले। पृथ्वीभन्दा 3,33,000 गुणा चाहिँ गह्रौँ अथवा गहकिलो रहेको छ सूर्य। अब सूर्यमा भएका विभिन्न ग्यासहरूको मिश्रण, सूर्य त विभिन्न ग्यासहरूको चाहिँ एउटा मिश्रण डल्लो हो भनेर पनि भनिएको छ भने यसमा चाहिँ सबैभन्दा बढी हाइड्रोजन ग्यास चाहिँ 73.46% हुने रहेछ। त्यस्तै हिलियम ग्यास 24.85% छ भने अक्सिजन ग्यास चाहिँ सूर्यमा 0.77% पाइने गर्दछ। त्यस्तै कार्बन ग्यास 0.29% पाइने गर्दछ र यस्तै यस्तै गरी अरू अरू पनि केही केही मात्रामा अरू ग्यासहरू पनि पाइने गर्दछन्। मुख्य गरी यी ग्यासहरूलाई हामीले याद गर्ने। त्यस्तै केही शाब्दिक शब्दहरू, फोटोस्फियर भनौँ भने सूर्यको सतह भनेर बुझ्नुपर्छ। बडमण्डल भनौँ भने सूर्यको मध्यभाग भनेर बुझ्नुपर्दछ। त्यस्तै सुपरनोभा भनौँ भने सूर्यभन्दा ठुलो तारा विस्फोट भएको अवस्थालाई चाहिँ हामी सुपरनोभा भनेर भन्दछौँ। त्यस्तै सघन छाया भनौँ भने सूर्यको सतहको मध्य भागमा देखिने कालो धब्बा, जसलाई हामीले सघन छाया भनेर भन्छौँ। त्यस्तै विरल छाया भनेको सूर्यको सतहमा देखिने चम्किलो घेरा, जसलाई हामीले विरल छाया भन्ने गर्दछौँ। कस्मिक इयर भनौँ भने सूर्यले आफ्नो कक्षमा ग्यालेक्सी सेन्टरलाई चाहिँ परिक्रमण गर्न लाग्ने 25 करोड वर्ष, जसलाई हामीले एक कस्मिक इयर चाहिँ भनेर भन्ने गर्दछौँ। एक कस्मिक वर्षमा अथवा एक कस्मिक इयरमा चाहिँ 25 करोड वर्ष हुन्छ। सौर्य बतास भनेको सूर्यमा चल्ने बतास अथवा सूर्यमा चल्ने विशाल आँधी, जसलाई हामीले सौर्य बतास भनेर भन्ने गर्दछौँ। त्यस्तै सूर्यको आकर्षण शक्ति चाहिँ पृथ्वीको भन्दा 28 गुणा बढी छ। पृथ्वीले जसरी आफ्नो केन्द्रतिर तान्ने आकर्षण शक्ति छ, त्यो शक्ति चाहिँ सूर्यले आफूतिर तान्ने चाहिँ पृथ्वीसँग तुलना गरेर हेर्दा 28 गुणा बढिरहेको छ। अत्याधिक ताप र हाइड्रोजन ग्यास बढी हुनाले न्युक्लियर फ्युजन भई चाहिँ ताप र प्रकाश उत्पन्न हुने गर्दछ सूर्यमा। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 8 मिनट 20 सेकेन्ड चाहिँ लाग्दछ। त्यस्तै ग्रिक भाषामा सूर्यलाई हेलियस भनिन्छ। सूर्यमा 7 रङ हुन्छन् भनी पत्ता लगाउने को थिए भन्दा न्युटन थिए, अथवा न्युटनले चाहिँ सूर्यमा 7वटा रङ हुन्छन् भनेर पत्ता लगाएका थिए। त्यस्तै मार्च 21 र सेप्टेम्बर 23 मा दिन र रात चाहिँ बराबर हुन्छ, जसलाई हामीले सम्पात भनेर चाहिँ भन्दछौँ अथवा सम्पात भनिन्छ। त्यस्तै मार्च 21लाई वसन्त सम्पात र सेप्टेम्बर 23लाई शरद सम्पात पनि भनिन्छ। सबैभन्दा लामो दिन जुन 21मा हुन्छ भने सबैभन्दा लामो रात डिसेम्बर 22मा हुन्छ। अथवा सबैभन्दा छोटो दिन भनौँ भने सबैभन्दा लामो रात चाहिँ जहिले हुन्छ त्यो दिन चाहिँ सबैभन्दा छोटो दिन हुन्छ भनेर सम्झिने। सबैभन्दा लामो दिन भनेको छ, सबैभन्दा छोटो रात भनौँ भने पनि के हो त, कुरो एउटै हो, सबैभन्दा लामो दिन जुन 21 मा हुने गर्दछ। त्यस्तै अब विभिन्न ग्रहहरूको बारेमा हेरौँ हामीले। सुरुमा रहेका अघिका ग्रहलाई क्रमैसँग हेरौँ। पहिलो ग्रह रहेको छ बुध ग्रह, जुन सबैभन्दा सानो ग्रह हो। त्यस्तै सूर्यबाट नजिकको ग्रह हो। एकातर्फ अति तातो र अर्कोतर्फ अति चिसो अथवा अर्कोतिर ठन्डा भएको ग्रह, जसलाई हामी बुध ग्रह भन्छौँ। सूर्यबाट 5 करोड 76 लाख किलोमिटर टाढा रहेको ग्रह। सूर्यको परिक्रमा गर्न 87.97 अथवा चाहिँ लगभग 88 दिन चाहिँ लाग्ने गर्दछ। आफ्नै अक्षमा घुम्न चाहिँ 58.56 अथवा लगभग 59 दिन चाहिँ बुध ग्रहलाई लाग्ने गर्दछ। आफ्नै अक्षमा भन्नाले आफू वरिपरि घुम्ने र पृथ्वी यो सूर्यको परिक्रमण गर्न कक्ष भनौँ भने चाहिँ वरिपरि सूर्यलाई चाहिँ फन्का लगाउने कुरा भनेर बुझ्नु पर्दछ। त्यस्तै बुध ग्रह भनेको उपग्रह नभएको ग्रह, जसलाई हामीले मर्निङ स्टार भनेर पनि चिन्छौँ। बुधको गति चाहिँ 48 किमी अथवा किलोमिटर रहेको छ। र त्यस्तै अर्को शुक्र ग्रह, सूर्यबाट चाहिँ दोस्रो नजिकको ग्रह, रहस्यमय ग्रह भनेर पनि भनिन्छ यसलाई। त्यस्तै सबैभन्दा चम्किलो ग्रह भनेको शुक्र ग्रह, प्रेम र सुन्दरताको प्रतीक ग्रह जसलाई हामीले शुक्र ग्रह भन्छौँ, सबैभन्दा तातो ग्रह, त्यस्तै पृथ्वीको जुम्ल्या ग्रह भनेर पनि शुक्र ग्रहलाई चिनिन्छ। कक्ष भ्रमण समय 224.7 दिन सूर्यको वर्ष अथवा सूर्यको एक वर्ष त्यति भने यसलाई चाहिँ अक्ष भ्रमण गर्ने समय चाहिँ 243 दिन, जसलाई हामीले सूर्यको दिन भनेर भन्ने गर्दछौँ। उसको वर्ष नै वरिपरि घुम्न, सूर्यलाई वरिपरि घुमेर एक परिक्रमा गर्न चाहिँ उसले 224.7 दिन लाउँछ भने ऊ आफ्नै अक्षमा ऊ आफू वरिपरि पल्टिएर घुम्न चाहिँ 243 दिन लाउँछ। भनेपछि दिनभन्दा यहाँनिर वर्ष चाहिँ छोटो भएको देखिन्छ। भनेपछि कोही बेला हामीलाई सोधिन सक्छ दिनभन्दा वर्ष छोटो भएको अथवा वर्षभन्दा दिन लामो भएको ग्रह कुन हो भनौँ भने शुक्र ग्रह भनेर बुझ्नु पर्दछ। वर्षभन्दा दिन लामो हुने, त्यस्तै उपग्रह नभएको ग्रह भयो, कार्बन डाइअक्साइडको बादल भएको, त्यस्तै वायुमण्डल अथवा बढी तातो भएको चाहिँ ग्रह शुक्र ग्रह हो। मर्निङ स्टार र इभिनिङ स्टारको नामले चाहिँ चिनिने गर्दछ शुक्र ग्रहलाई। सूर्यबाट दूरी 10 करोड 57 लाख किलोमिटर टाढा, त्यस्तै सूर्यको गति 35.63 किलोमिटर पर सेकेन्ड रहेको छ। त्यस्तै अर्को ग्रह जाउँ हामी पृथ्वी, जसलाई हामीले निलो ग्रह पनि भनेर चिन्दछौँ। सजीवलाई उपयुक्त वातावरण हुने ग्रह जो हामीले सबैलाई थाहा छ। त्यस्तै पृथ्वीमा लगभग 71% पानी र 29% चाहिँ जमिन रहेको छ। सूर्यलाई घुम्न 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड चाहिँ लाग्ने गर्दछ। त्यस्तै आफ्नै अक्षमा घुम्न चाहिँ 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड चाहिँ लाउने गर्दछ। पृथ्वीको गति 30 किलोमिटर पर सेकेन्ड रहेको छ। यसको औसत व्यास भनेको 12,672 किलोमिटर रहेको छ। यसको एकमात्र उपग्रह चन्द्रमा हो। सबैभन्दा बढी घनत्व भएको ग्रह पनि पृथ्वी हो। यसको औसत घनत्व 5.52 ग्राम पर सिएम क्युब चाहिँ रहेको छ पृथ्वी। त्यस्तै मङ्गल ग्रह, मङ्गल ग्रहलाई हामीले रातो ग्रह पनि भनेर चिनिने गर्छौँ, जसलाई चाहिँ किन रातो ग्रह देखियो भन्दा लिमोनाइट चट्टान हुने भएकाले चाहिँ यहाँ रातो देखिएको। ग्रहको दुवै ध्रुवमा ग्यासीय बरफका टोपीहरू रहेको छन्। मङ्गल ग्रहमा कार्बन डाइअक्साइडको पातलो वायुमण्डल रहेको छ। त्यस्तै यसले सूर्यलाई एकपटक घुम्न 687 दिन चाहिँ लगाउने गर्दछ। यसले आफ्नो अक्षमा 24 घन्टा 37 मिनट 22 सेकेन्डमा चाहिँ घुम्ने गर्दछ। त्यस्तै मङ्गल ग्रहको औसत व्यास 6742 किलोमिटर रहेको छ। यसका दुईवटा उपग्रहहरू रहेका छन्, जुन उपग्रहहरू फोबस र चाहिँ डिमोस हुन्। त्यस्तै सूर्यबाट 22 करोड 56 लाख किलोमिटर चाहिँ टाढा रहेको छ। यसको गति 24 किलोमिटर पर सेकेन्ड रहेको छ। औसत घनत्व 3.93 ग्राम पर सेकेन्ड क्युब रहेको छ। त्यस्तै मङ्गल ग्रह गएको पहिलो यान चाहिँ भाइकिङ 1 हो। यति कुराहरू मङ्गल ग्रहको बारेमा हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै अर्को ग्रह बृहस्पति, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह हो। किङ अफ प्लानेट भनेर पनि यसलाई चिन्छौँ। रातो दाग भएको, त्यस्तै मिथेन र कार्बन डाइअक्साइडको वायुमण्डल भएको। त्यस्तै सूर्यबाट दूरी चाहिँ 77 करोड 72 लाख किलोमिटर टाढा रहेको छ। सूर्यलाई परिक्रमा गर्न 11.86 वर्ष चाहिँ लाग्छ। यसमा धेरै टाइम पृथ्वीको समयलाई हामीले आधार मानेर हेर्दा 11.86 वर्ष चाहिँ लाउँछ। यो एकचोटि उसको त एक वर्ष भयो, बृहस्पतिको एक वर्ष। त्यस्तै आफ्नो अक्षमा घुम्न चाहिँ 9 घन्टा 55 मिनट 30 सेकेन्ड चाहिँ लाग्ने गर्दछ। त्यस्तै उपग्रहको सङ्ख्या 79 रहेका छन् भनेको छ। अब यो उपग्रहको सङ्ख्या चाहिँ कहिलेकाहीँ तलमाथि गडबड भइरहेको देखिन्छ। यो धेरै उपग्रहहरूमा कहिले कुन पत्ता लाग्यो, कहिले के भयो भन्ने ठ्याक्कै यकिन यति नै भन्ने छैन। त्यस्तै सबैभन्दा ठुलो उपग्रह चाहिँ यसको गेनिमेड हो। यो चाहिँ हामीले याद गरिराख्नु पर्यो। सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह नै गेनिमेड हो। त्यस्तै शनि ग्रह सौर्यमण्डलको दोस्रो ठुलो ग्रह, जसलाई हामीले पहेँलो ग्रह पनि भनेर चिन्छौँ, वरिपरि चक्र भएको ग्रह। सूर्यदेखिको दूरी चाहिँ यति किलोमिटर रहेको छ, धेरै टाढा रहेको छ। त्यस्तै सूर्यलाई परिक्रमा गर्न 29.4 वर्ष चाहिँ लाग्ने गर्दछ। त्यस्तै सबैभन्दा हलुको अथवा हलुका घनत्वको हिसाबले चाहिँ पानीमा पनि उत्रने किसिमको चाहिँ एकदमै हलुको किसिमको चाहिँ यो ग्रह रहेको छ भनिएको छ। त्यस्तै उपग्रहहरूको सङ्ख्या 82 रहेका छन्। यसमा पनि तलमाथि हुनसक्छ उपग्रहको सङ्ख्या चाहिँ। त्यस्तै सबैभन्दा ठुलो उपग्रह भनेको यसको टिटान हो। त्यस्तै सबैभन्दा सानो उपग्रह भनेको फोबे हो। औसत घनत्व 0.687 ग्राम पर सेकेन्ड क्युब चाहिँ रहेको छ शनि ग्रहको। त्यस्तै हामी अर्को ग्रह जाउँ, अरुण ग्रह, तेस्रो ठुलो ग्रह, जसलाई हामीले हरियो किसिमको चाहिँ देख्ने गरिन्छ। सूर्यबाट यसको दूरी चाहिँ यति रहेको छ। सूर्यलाई परिक्रमा गर्न 84 वर्ष चाहिँ लगाउँछ पृथ्वीको वर्षसँग तुलना गर्दा। औसत गति 5.4 किलोमिटर पर सेकेन्ड रहेको छ। आफ्नो अक्षमा घुम्न 17 घन्टा 14 मिनट लाग्छ। त्यस्तै अरुणको औसत घनत्व 1.27 ग्राम पर सिएम क्युब चाहिँ रहेको छ। उपग्रहहरूको सङ्ख्या चाहिँ 27वटा रहेका छन् अरुण ग्रहका उपग्रहहरू। सबैभन्दा ठुलो उपग्रह भनेको टिटानियम हो अरुण ग्रहको। त्यस्तै वरुण ग्रह हेरौँ अब अन्तिम ग्रह। सूर्यबाट चाहिँ सबैभन्दा टाढा रहेको ग्रह, सूर्यबाटको दूरी यति किलोमिटर रहेको छ। यसको कक्षमा घुम्न चाहिँ 164.9 वर्ष लगाउँछ। त्यस्तै यसका चाहिँ 14वटा उपग्रहहरू छन्। सबैभन्दा ठुलो उपग्रह ट्राइटन हो। त्यस्तै यसको औसत घनत्व 1.64 ग्राम पर सिएम क्युब रहेको छ वरुण ग्रहको। ग्रहहरूको बारेमा हामीले सरसर्ती केही कुराहरू हेऱ्यौँ। त्यस्तै अब ग्रह अथवा उपग्रहहरूको प्रकारहरू एउटा प्राकृतिक हुन्छन्, जस्तै चन्द्रमा, गेनिमेड, लिडा, फोबसहरू यस्ता प्राकृतिक किसिमका उपग्रह हुन्। अर्को चाहिँ मानवले बनाएका मानव निर्मित उपग्रहहरू स्पुतनिक भयो, त्यस्तै स्पुतनिक 1 हैन, लुना 2 यस्तो किसिमका चाहिँ उपग्रहहरू जसले चाहिँ मानिसले बनाएका छन्, यसलाई चाहिँ मानव निर्मित उपग्रहहरू हुन्छन्। त्यस्तै अन्तरिक्षमा चाहिँ पुग्ने पहिलो व्यक्ति चाहिँ को थिए भन्दा पुरुषमा युरी गागरिन जुन रुसका थिए, उनी कहिले पुगे भन्दा 1961 अप्रिल 12 मा पुगेका थिए। त्यस्तै महिला भेलेन्टिना तेरेस्कोभा थिइन्, उनी पनि रुसकै थिइन् र उनी कहिले पुगिन् भन्दा 1963 जुन 13 मा चाहिँ अन्तरिक्ष पुगेकी थिइन्। त्यस्तै अन्तरिक्षमा पुग्ने राष्ट्रहरूको क्रमलाई हामीले RAFJCI भनेर नै हामीले हेर्न सक्छौँ। रसिया, त्यस्तै अमेरिका, फ्रान्स, जापान, चाइना र इन्डिया। यसलाई हामीले कहिलेकाहीँ चाहिँ अन्तरिक्षमा पुग्ने राष्ट्रहरूको क्रम कुन सही छ अथवा सबैभन्दा पहिला अन्तरिक्ष पुग्ने राष्ट्र कुन हो भनेर पनि सोधिन सक्छ। त्यस्तै हालसम्म सबैभन्दा बढी उमेर भनेको चाहिँ 90 वर्ष पुगेका क्यानाडाका विलियम स्टनर अन्तरिक्षमा पुगेका थिए। त्यस्तै पहिलो पत्रकार भनेको तोयोहिरा आकिया जुन जापानका थिए। त्यस्तै पहिलो भारतीय अन्तरिक्ष यात्री चाहिँ राकेश शर्मा सन् 1982मा चाहिँ अन्तरिक्ष पुगेका थिए। त्यस्तै शिशु ग्रह अथवा क्षुद्र ग्रह भनेको चाहिँ मङ्गल र बृहस्पति ग्रहहरूको बिचको कक्षाबाट घुम्ने पिण्डहरूलाई चाहिँ शिशु ग्रह भन्ने गरिन्छ। उल्का र उल्का पिण्डहरू भनेको आकाशबाट खस्ने ताराको सानो टुक्रा जसलाई आकाशीय पिण्ड भनिन्छ, त्यो नै खगोल विज्ञानमा चाहिँ उल्का हो। त्यस्तै उल्का ससानादेखि लिएर धेरै ठुला आकारहरूसम्म पनि हुन्छन्। यदि आकाशमै पानीको वर्षा जस्तो बिलाएर गयो भने चाहिँ त्यसलाई चाहिँ उल्कापात भनिन्छ भने पृथ्वीसम्म आइपुग्ने उल्कालाई चाहिँ उल्कापिण्ड भनेर भन्ने गरिन्छ। त्यस्तै धूमकेतु अथवा पुस्रे तारा, तेजपुञ्ज, आकाशीय पिण्डहरू भनौँ भने चाहिँ आकाशीय पिण्डहरू टुक्रिएर बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने पदार्थलाई चाहिँ हामी धूमकेतु चाहिँ भनिन्छ। त्यस्तै ताराहरू र तारापुञ्ज भनौँ भने ताप, प्रकाश र अल्ट्राभायोलेट किरण र अन्य विकिरणहरू चाहिँ उत्पादन गर्ने ब्रह्माण्डीय पिण्डहरूलाई चाहिँ हामीले तारा भनेर भन्ने गर्दछौँ। त्यस्तै प्रकाश वर्ष भनेको अन्तरिक्षमा प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई चाहिँ हामीले एक प्रकाश वर्ष भन्छौँ। जुन प्रकाशले एक सेकेन्डमा चाहिँ 3 लाख किलोमिटर दूरी पार गर्छ भने एक वर्षमा प्रकाशले 94 खर्ब किलोमिटर चाहिँ दूरी पार गर्छ, जसलाई नै हामीले एक प्रकाश वर्ष चाहिँ भनेर भन्ने गरिन्छ अथवा एक प्रकाश वर्ष भनिन्छ। त्यस्तै तारामण्डल, आकाशमा कुनै एक स्थानमा आकार बनाएर रहेको ताराहरूको समूहलाई नै हामीले तारामण्डल चाहिँ भनिन्छ। सप्तऋषिहरू जस्तो देखिन्छ तारामण्डल, तिनीहरू पनि तारामण्डल हो। त्यस्तै आकाशगङ्गाको कुराहरू छ। अब पृथ्वीको हामीले 1.2 मा छ पृथ्वीको उत्पत्ति हैन, त्यस्तै परिचय, गतिको बारेमा दिएको छ। पृथ्वीको उत्पत्ति चाहिँ करिब 4.5 अर्ब वर्ष अघि चाहिँ भएको अनुमान गरिन्छ। पृथ्वीको भूमध्य रेखातिर केही फुकेको छ र ध्रुवीय क्षेत्रतिर चाहिँ केही थेप्चिएको हुँदा यसको ध्रुवीय व्यास 12,714 किलोमिटर र भूमध्य रेखीय व्यास चाहिँ 12,756 किलोमिटर रहेको छ भने पृथ्वीको अर्धव्यास 6371 किलोमिटर रहेको छ। पृथ्वीको 70.8% पानी र 29.2% जमिनले चाहिँ ओगटेको छ। करिब करिब हामीले 71 र 29% भनेर भन्ने गर्दछौँ। त्यस्तै पृथ्वीमा पाइने ग्यासहरू नाइट्रोजन 78% चाहिँ पाइने गर्दछ, अक्सिजन भनेको 21%, त्यस्तै कार्बन डाइअक्साइड 0.97% चाहिँ पाइने गर्दछ, आर्गन भनेको 0.03% पाउने गर्दछ पृथ्वीमा। पृथ्वीको यो कति भएको। अब पृथ्वीलाई चाहिँ हामीले लेयर अफ अर्थ भनेर जम्मा तिनवटा यहाँ इनर र आउटर कोर भनेर पनि, यो भित्री कोर र बाहिरी कोर भने पनि कोर भनेर एउटा बिचको भागलाई कोर भनिन्छ। त्यस्तै त्योभन्दा अलिकति माथिल्लो भागलाई हामीले मेन्टल भन्ने गर्दछौँ र सबैभन्दा बाहिरतिरको भागलाई चाहिँ हामीले क्रस्ट भनेर चाहिँ भन्ने गर्दछौँ। तिनवटा चाहिँ लेयरहरू यसको हुने गर्दछ। अब यो भित्री कोरलाई नै हामीले भित्री कोर र बाहिरी कोर अथवा इनर कोर र आउटर कोर भनेर चाहिँ छुट्याइएको हो। मुख्य गरी चाहिँ तीन भागमा अथवा तिनवटा लेयरहरू चाहिँ हुने गर्दछन्। पृथ्वीका वायुमण्डलका चाहिँ पाँचवटा सतहहरू निम्नमण्डल, समतामण्डल, मध्यमण्डल, तापीय मण्डल र बाह्यमण्डल भनेर भनिन्छ। निम्नमण्डल भन्यो भने 16 किलोमिटरसम्मको उचाइसम्मको तह, पृथ्वीदेखि माथि 16 किलोमिटरसम्मको उचाइको तहलाई निम्नमण्डल भनिन्छ। त्यस्तै 16 किलोमिटरदेखि 50 किलोमिटरसम्मको तहलाई चाहिँ समताप मण्डल भनिन्छ। त्यस्तै 50 किलोमिटरदेखि 80 किलोमिटरसम्मको ठाउँलाई चाहिँ अथवा सतहलाई चाहिँ हामीले मध्यमण्डल भन्छौँ। 80देखि 720 किलोमिटर उचाइसम्मको तहलाई तापीय मण्डल भन्छौँ भने 720 भन्दा माथि रहेकोलाई चाहिँ हामीले अन्तरिक्षसम्मको सतहलाई अथवा तहलाई बाह्यमण्डल चाहिँ भनेर भन्ने गरिन्छ। त्यस्तै पृथ्वीको उत्पत्ति सन् 1745मा जर्ज बफनको परिकल्पना रहेको छ, जसले उनले भनेका थिए धेरै समय पहिले चाहिँ ब्रह्माण्डमा घुम्दै गरेको विशाल लामपुच्छ्रे तारा चाहिँ सूर्यसँग ठक्कर खान गई टुक्रिएर पृथ्वी लगायत अन्य ग्रह तथा उपग्रहहरूको निर्माण भयो भन्ने उनको तर्क रहेको छ। त्यस्तै नेबुला परिकल्पनामा जिन्स र जेफ्रेजले चाहिँ प्रस्तुत गरेको ज्वारीय परिकल्पना, जसमा चाहिँ उनीहरूले भनेका थिए एउटा ठुलो तारा घुम्दै जाँदा सूर्यको नजिक पुग्न गई सूर्यमा ज्वार उत्पन्न गरायो, जसले गर्दा सूर्यबाट छुट्टिएर आएको ज्वारीय पदार्थ सेलाउन जाँदा टुक्रिएर विभिन्न ग्रह उपग्रहहरू बने। यसरी सूर्य, पृथ्वी लगायतका सौर्यमण्डलका विभिन्न भागहरू बने भनेर नेबुला परिकल्पनाले चाहिँ भन्ने गर्दछ। यस्तै अरू अरू पनि विभिन्न परिकल्पनाहरू रहेका छन्, कसरी उत्पत्ति भयो भन्ने कुराहरू रहेका छन्। त्यस्तै अब ग्रहण, ग्रहण शब्द ल्याटिन भाषाको इक्लिप्स भन्ने शब्दबाट चाहिँ लिएको हो, जसको अर्थ दृश्य कम हुनु वा नदेखिनु चाहिँ भन्ने हुन्छ। त्यस्तै सूर्यग्रहण, सूर्य र पृथ्वीका बिचमा चन्द्रमा हुने गर्दछ। यो कुरा नि याद गर्ने हामीले, सूर्य र पृथ्वीको बिचमा चन्द्रमा हुँदाखेरि सूर्यग्रहण लाग्ने गर्दछ। त्यस्तै वर्षको दुई पटक लाग्छ, औँसीको दिनमा चाहिँ लाग्ने गर्छ। खग्रास भनौँ भने पुरै ढाकिने, केही पनि भाग नदेखिने गरी चाहिँ पुरै अन्धकार हुने गरी ढाकिएको अवस्थालाई चाहिँ खग्रास ग्रहण भनेर भन्ने गर्दछौँ भने खण्डग्रास भन्नु भने चाहिँ केही भाग चाहिँ ढाकिने, आंशिक रूपमा केही भाग ढाकिने, त्यसलाई चाहिँ हामीले खण्डग्रास भनेर भन्छौँ। हालसम्मकै लामो खण्डग्रास भनेको सन् 2020 जुन 21मा चाहिँ 3 घन्टा 33 मिनटसम्मको चाहिँ लामो लागेको थियो भने सबैभन्दा लामो खग्रास पुरै ढाकिएको चाहिँ 1955मा फिलिपिन्समा देखिएको 7 मिनट 55 सेकेन्ड चाहिँ पुरै ढाकेको थियो। त्यस्तै चन्द्रग्रहण, सूर्य र चन्द्रमाको बिचमा पृथ्वी हुने गर्दछ। वर्षको दुई पटक नै लाग्छ यो पनि, पूर्णिमाको रातमा लाग्छ, अर्को सूर्यग्रहण औँसीमा लाग्थ्यो भने अब यसमा पनि खग्रास भनेको पुरै ढाकेको र खण्डग्रास भनेको केही भाग ढाकिएको, पूर्व भाग पहिला ढाकिने, सूर्यग्रहणमा चाहिँ पश्चिम भाग पहिला ढाकिन्थ्यो। त्यस्तै हालसम्मकै लामो खण्डग्रास भनेको सन् 2021 नोभेम्बर 19मा चाहिँ 3 घन्टा 28 मिनटको लागेको थियो भने जसमा चन्द्रमाको चाहिँ 97% भाग चाहिँ ढाकिएको थियो। अब सूर्यग्रहण हेरौँ। सूर्य, पृथ्वी र चन्द्रमा एउटै रेखामा चाहिँ पर्न जाँदा सूर्यको प्रकाश चाहिँ चन्द्रमाले छेकी पृथ्वीकोमा चाहिँ छाया पुर्याइदिन्छ अथवा पृथ्वीमा छाया पर्छ र पृथ्वीबाट सूर्यलाई हेर्दा सूर्यको आंशिक वा पूर्ण भाग चाहिँ कालो वा अन्धकार हुनुलाई नै हामी सूर्यग्रहण लागेको अथवा सूर्यग्रहण चाहिँ भन्ने गरिन्छ। सूर्यग्रहणको यो हामीले चित्रबाट पनि मजाले बुझ्न सक्छौँ। सुरुमा सूर्य, त्यस्तै सूर्य र पृथ्वी यहाँ रह्यो भने सूर्य र पृथ्वीको बिचमा चाहिँ चन्द्रमा हुन्छ र सूर्यको केही भागको प्रकाश चाहिँ यसले पृथ्वीको केही ठाउँमा छेल्छ र यो अब ग्रहण, सूर्यग्रहण देखिन्छ। सूर्यको अब जुन भागमा यसरी छेलेको छ त्यही भागमा देखिन्छ, पृथ्वीको सबै ठाउँबाट चाहिँ ग्रहण देखिने भन्ने हुँदैन, जुन भागपट्टि चाहिँ छेलेको छ त्यहाँबाट ग्रहण देखिन्छ, अरू भागबाट देखिँदैन। सूर्यग्रहणको यो पिक्चरलाई हामीले याद गर्दाखेरि सूर्य र पृथ्वीको बिचमा चन्द्रमा हुँदो रहेछ भनेर यसरी याद गर्ने सूर्यग्रहण भने। चन्द्रग्रहण, सूर्य र चन्द्रमाको बिचमा चाहिँ पृथ्वी पर्न गई सूर्यको प्रकाश पृथ्वीले छेक्दा चन्द्रमामा चाहिँ कालो धब्बा देखिन्छ अथवा कालो धब्बाले चाहिँ ढाकिन्छ भने त्यस्तो ग्रहणलाई चन्द्रग्रहण भन्ने गर्दछौँ अथवा चन्द्रग्रहण भनिन्छ। यस्तो अवस्थामा पृथ्वीको छाया चन्द्रमा परी कालो दाग चाहिँ देखिने गर्दछ, जुन यो चित्रले चाहिँ अझै स्पष्ट पार्छ। यो सूर्य भयो, पृथ्वी भयो र यहाँनिर चन्द्रमा भयो भने सूर्यको प्रकाश चाहिँ पृथ्वीले ढाकेर चन्द्रमा चाहिँ केही भागमा छाया पर्यो भने हामीले त्यसलाई चन्द्रग्रहण भन्छौँ। यिनीहरू सिधा एउटै लाइनमा चाहिँ घुम्ने क्रममा कोही बेला पर्दाखेरि त्यस्तो हुने गर्दछ। त्यस्तै पृथ्वीको गति परिभ्रमण, जसलाई हामीले रोटेसन भनेर भन्छौँ भने परिक्रमण भनेको रिभोल्युसन भनेर भन्ने गर्दछौँ। दैनिक गति, पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्री अथवा 66.5 डिग्रीको कोणमा चाहिँ ढल्किएर पश्चिमबाट पूर्वतर्फ चाहिँ घुम्ने गर्दछ अथवा पश्चिमबाट यो पृथ्वी कताबाट कता घुम्छ भन्ने कुरा पनि धेरैचोटि सोधेको हो, पश्चिमबाट पूर्व भनेर याद गर्नु पर्यो हामीले। 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड अर्थात् दिनको एक पटक चाहिँ घुम्ने गर्दछ पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्ने गर्दछ। त्यसैले पृथ्वीको सबै भागमा चाहिँ पूर्वपट्टिबाट चाहिँ सूर्य उदाएको देखिन्छ, पश्चिमबाट पूर्व घुम्ने भएको कारणले। त्यस्तै पृथ्वीको अक्ष उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म चाहिँ फैलिएको काल्पनिक रेखा हो, जसलाई हामीले पृथ्वीको अक्ष भनेर चाहिँ भन्ने गर्दछौँ। यसको वार्षिक गति, पृथ्वीले यो परिक्रमण करिब एक वर्ष अर्थात् 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्डमा पुरा गर्ने हुँदा यसलाई चाहिँ अथवा यो गतिलाई वार्षिक गति भनिएको हो भनेको छ। अब यिनै कुराहरू छन् हामीले यसमा रहेका कुराहरू, अरू थप कुराहरू पनि तपाईँहरूले बुकहरूबाट पनि हेर्न सक्नुहुन्छ। यिनै कुराहरू चाहिँ मैले यहाँ छोटकरीमा सरसर्ती कुरा केही कुराहरू राखेँ। अब नमुना प्रश्न उत्तरहरूमा हामी जाउँ। कतिको तपाईँहरूले पढेका कुराहरू, अब तपाईँले यहाँ मात्रै पढेर त हुँदैन, तपाईँहरूले विभिन्न किताबहरू पढ्नुभएछ, पहिलादेखि तयारी गर्दै आउनुभएछ। अब तपाईँको तयारी चाहिँ कतिको लेभलमा पुगेको छ भन्ने कुरा नि यहाँ केही नमुना प्रश्न उत्तरबाट पनि हामी हेर्न सक्छौँ। र सबैभन्दा सुरुमा एकातिर तातो र एकातिर चिसो हुने ग्रह कुन ग्रह होला? तपाईँहरूले गेस गर्न सक्नुहुन्छ मनमा नै। बुध ग्रह हो कि शुक्र ग्रह हो कि मङ्गल ग्रह हो कि वरुण ग्रह हो त भन्दा यसको सही उत्तर चाहिँ बुध ग्रह। त्यस्तै अर्को, पृथ्वीको बनोटलाई चाहिँ कति भागमा विभाजन गर्न सकिन्छ होला त? 2 भागमा हो कि 3 भागमा हो कि 4 भागमा हो कि 5 भागमा होला त? तपाईँहरूले पक्कै पनि गेस गरिसक्नुभयो। र पृथ्वीको बनोटलाई चाहिँ हामीले 3 भागमा चाहिँ बाँड्न अथवा बाँडेर चाहिँ हेर्न सकिन्छ। त्यस्तै यिनीहरू चाहिँ केन्द्र, मध्य र स्थलमण्डलहरू भनेर चाहिँ हामीले गर्छौँ। त्यस्तै कुन ग्रहमा चाहिँ सूर्य पश्चिमबाट चाहिँ उदाउँछ? शनिमा हो कि शुक्रमा हो कि मङ्गलमा हो कि अरुणमा होला त? सूर्य चाहिँ पश्चिमबाट उदाउने भन्दा अरुण ग्रहमा। हामीले ग्रहको विशेषताहरूमा पनि यी कुराहरू हेरेका थियौँ। त्यस्तै सूर्यले अथवा पृथ्वीले सूर्यको परिक्रमा गर्छ भने सर्वप्रथम पत्ता लगाउने चाहिँ को हुन् अथवा कसले पत्ता लगाएका थिए? एडमन्ड हेलीले हो कि निकोलस कोपर्निकसले हो कि सर आइज्याक न्युटनले हो कि आर्किमिडिजले होला भन्दा निकोलस कोपर्निकसले चाहिँ सबैभन्दा पहिला पृथ्वीले चाहिँ सूर्यको परिक्रमा गर्छ भन्ने कुरा पत्ता लगाएका थिए। त्यस्तै अर्कोमा जाउँ हामी, सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो? वोस्तोक हो कि स्काइल्याब हो कि मेरिनर हो कि एपोलो होला त भन्दा स्काइल्याब चाहिँ सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त त्यो अन्तरिक्ष यान। त्यस्तै येल्लो प्लानेट, पहेँलो ग्रह भनेर चाहिँ हामीले कुन ग्रहलाई चिन्छौँ भन्दा वरुण हो कि अरुण हो कि मङ्गल हो कि शनि होला त भन्दा यसको सही उत्तर शनि ग्रहलाई चाहिँ हामीले येल्लो प्लानेट भनेर चिन्ने गर्दछौँ। त्यस्तै प्रकाशले प्रति सेकेन्डमा चाहिँ कति दूरी पार गर्छ? एक सेकेन्डमा कति दूरी चाहिँ प्रकाशले पार गर्छ? 1 लाख किलोमिटर हो कि 2 हो कि 3 हो कि 4 होला त भन्दा यो सजिलो हामीलाई थाहा छँदैछ सबैलाई, 3 लाख किलोमिटर चाहिँ दूरी पार गर्दछ एक सेकेन्डमा। त्यस्तै अर्को जाउँ, सबैभन्दा ठुलो शिशु ग्रह चाहिँ कुन होला? ग्रहहरू त हामीले अघि हेऱ्यौँ भने अब शिशु ग्रह चाहिँ सेरेस हो कि साइरिस हो कि फोबे हो कि पेरोक होला त भन्दा सेरेस चाहिँ सबैभन्दा ठुलो शिशु ग्रह। त्यस्तै पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन होला? अल्फा सेन्ताउरी हो कि प्रोटिक्समा सेन्ताउरी हो कि सूर्य हो कि डग स्टार होला भन्दा सूर्य। त्यस्तै अर्को नम्बरमा हेरौँ हामीले, शुक्र ग्रह चम्किलो हुनको कारण चाहिँ के होला? एसिडिक क्लाउडले हो कि कार्बन डाइअक्साइडले हो कि मिथेनले हो कि लिमोनाइटले होला भन्दा लिमोनाइटले गर्दा चाहिँ सूर्य चाहिँ शुक्र चाहिँ चम्किलो देखिएको हो। त्यस्तै अर्को नम्बरमा जाउँ हामी, मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न चाहिँ कति समय लगाउँछ? 365 दिन हो कि 385 दिन हो कि 355 दिन हो कि 687 दिन हो त भन्दा 687 दिन। त्यस्तै 13मा हामी जाउँ, सूर्यको ताप चाहिँ पृथ्वीमा आउने माध्यमलाई चाहिँ के भनिन्छ? पेनुम्ब्रा हो कि रेडिएसन हो कि उम्ब्रा हो कि फोटोस्फियर हो त भन्दा रेडिएसन चाहिँ हो यसको सही उत्तर। त्यस्तै सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध भने टाढाको ग्रह कुन हो? यो सबैलाई थाहा छँदैछ, तपाईँहरूले गेस गर्नुहोला।
त्यस्तै रातो ग्रह भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ? बुधलाई हो कि शुक्रलाई हो कि बृहस्पति हो कि मङ्गललाई हो त भन्दा मङ्गल ग्रहलाई रातो ग्रह भनेर चिनिन्छ। त्यस्तै अर्को नम्बरमा जाउँ। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई चाहिँ के भनिन्छ? दिन हो कि सौर्य दिन हो कि अक्षांश हो कि देशान्तर हो भन्दा सौर्य दिन। त्यस्तै कुन ग्रहलाई असफल ताराको उपनामले समेत चिनिन्छ? मङ्गललाई हो कि बृहस्पति हो कि अरुण हो कि वरुण हो त भन्दा अरुण ग्रह असफल तारा भनेर चिनिने गरिन्छ। त्यस्तै 18मा सबैभन्दा चम्किलो तारा कुन हो? भेगा हो कि क्याप्ला हो कि साइरस हो कि रिगेल हो त भन्दा साइरस सबैभन्दा चम्किलो तारा। कहिलेकाहीँ डग स्टार पनि भनेर दिएको हुन्छ, अप्सन हेरेर चाहिँ लाउनु पर्दछ। त्यस्तै पृथ्वीको सबैभन्दा अथवा पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन तलका मध्ये चाहिँ कुन हो? अघि हामीले हेरेका थियौँ दिन र रात बराबर हुने जुन 21मा हो कि सेप्टेम्बरमा 23मा हो कि डिसेम्बर 22मा हो कि 23 मार्चमा होला भन्दा 23 सेप्टेम्बरमा चाहिँ दिन र रात बराबर हुने गर्दछ। त्यस्तै सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम के हो त? गेनिमेड हो कि फोबोस हो कि डिमोस हो कि चन्द्रमा हो त? गेनिमेड। त्यस्तै दिन र रात बराबर भएको अवस्थालाई चाहिँ के भनिन्छ हामीले? युनिक्स हो कि सुपरनक्स हो कि एफएक्स नक्स हो कि सुपरमोन हो त? यो चाहिँ हामीले सम्पात भनिन्छ नेपालीमा, कहिलेकाहीँ चाहिँ अङ्ग्रेजीमा पनि दिन सक्छ। युनिक्स भनेर चाहिँ हामीले बुझ्ने गर्नुपर्दछ दिन र रात बराबर भएको अवस्था। त्यस्तै हेलीको पुच्छ्रे तारा पछिल्लो पटक चाहिँ कहिले देखा परेको थियो भन्दा सन् 1982मा हो कि 1984मा हो कि 1986मा हो कि 1988मा हो त भन्दा सन् 1986। त्यस्तै कुनै एक ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा मात्र दोहोरिएर लाग्दछ? 365 वर्षमा हो कि 360मा हो कि 370 वर्षमा हो कि 361 वर्षमा हो त भन्दा 360 वर्षमा चाहिँ दोहोरिएर चाहिँ लाग्ने गर्दछ। खग्रास भन्नाले पुरै ढाकेको। त्यस्तै किङ अफ प्लानेट भनेर हामीले कुन ग्रहलाई चिन्दछौँ भन्दा बृहस्पति हो कि शनि हो कि बुध हो कि पृथ्वी हो त भन्दा बृहस्पति। यहाँ तल टाइपिङमा अलिकति छुटेछ, बृहस्पति है यो सबैभन्दा ठुलो ग्रह। त्यस्तै पृथ्वीको अर्धव्यास कति किलोमिटर रहेछ? अघि हामीले व्यास, भूमध्य व्यासहरू सबै हेरेका थियौँ। पृथ्वीको कति किलोमिटर? 6371 किलोमिटर हो कि 12,714 किलोमिटर हो कि 12,756 हो कि 4960 किलोमिटर हो भन्दा 6371 किलोमिटर रहेको छ पृथ्वीको अर्धव्यास। त्यस्तै वायुमण्डलमा कुनै ग्यास नभएको अनुमान गरिएको ग्रह चाहिँ तलका मध्ये कुन हो? कुन ग्रहमा चाहिँ कुनै पनि ग्यासहरू चाहिँ रहेको छैनन् भनेर मङ्गलमा हो कि बुधमा हो कि शुक्रमा हो कि वरुणमा हो त भन्दा बुध ग्रहमा। त्यस्तै शुक्र ग्रहलाई आफ्नो अक्षमा परिभ्रमण गर्न चाहिँ कति समय लाग्दछ? 234 दिन हो कि 243.02 दिन हो कि 244 दिन हो कि 244.02 दिन हो त? सूर्यलाई शुक्रलाई भन्दा 243.02 दिन चाहिँ लाग्ने गर्दछ। त्यस्तै अर्को नम्बरमा हेरौँ हामी, चन्द्र सम्वतमा चाहिँ कति दिनको एक वर्ष हुने गर्दछ? 360 दिन हो कि 354 दिन हो कि 65 दिन हो कि 340 दिन होला त भन्दा 354 दिनमा चाहिँ चन्द्र सम्वतमा एक वर्ष चाहिँ हुने गर्दछ। त्यस्तै बिहानको तारा मर्निङ स्टार र बेलुकाको तारा इभिनिङ स्टारका उपनामले चिनिने ग्रह चाहिँ कुन हो भन्दा बुध हो कि शुक्र हो कि मङ्गल हो कि वरुण हो त भन्दा शुक्र ग्रह। त्यस्तै अर्को नम्बरमा जाउँ हामी, पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन होला? बुध हो कि शुक्र हो कि मङ्गल हो कि वरुण हो त भन्दा बुध ग्रह हो। त्यस्तै पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ? 1.5 पटक हो कि एक पटक हो कि 2.5 पटक हो कि 2 पटक हो त भन्दा एक पटक। त्यही एक पटक परिक्रमा गरेकोले एक वर्ष भनिएको पृथ्वीले अथवा पृथ्वी बाहेकका जुनसुकै ग्रहहरूमा पनि यही कुरा हो, लागू हुन्छ। त्यस्तै अर्को नम्बरमा जाउँ हामी, पहिलो मानवयुक्त यानको रूपमा अन्तरिक्ष पठाइएको वस्तोक एकमा जाने व्यक्ति चाहिँ को थिए भन्दा भस्लेन्तिका तेरेस्कोभा हो कि एलान सर्पार्ड हो कि निल आर्मस्ट्रङ हो कि युरी गागरिन हो त भन्दा युरी गागरिन चाहिँ गएका थिए। त्यस्तै तल दिएका ग्रहहरूमध्ये बाहिरी ग्रह कुन होइन? हामीले अघि अगाडिका चाडालाई भित्री ग्रह र पछाडिका चाडालाई बाहिरी ग्रह, यसरी कुन हो कुन होइन भनेर पनि सोधिन सक्छ। अलि राम्रो प्रश्न हामीले एकचोटि दुईचोटि दोहोऱ्याएर पढ्नुपर्छ। कहिलेकाहीँ चाहिँ आफूलाई आउने छ भने नि यहाँ होइन भनेको हुन्छ, ए हो भन्ने खालको चाहिँ हामीले कन्सेप्ट बुझिन्छ कि इक्जाम हलमा पुग्दाखेरि। त्यही भएर अलिकति प्रश्नलाई एकचोटि दुईचोटिसम्म दोहोऱ्याएर मात्रै हामीले उत्तर लाउनु पर्दछ। बृहस्पति हो कि मङ्गल हो कि अरुण हो कि शनि हो भन्दा मङ्गल ग्रह चाहिँ बाहिरी ग्रह होइन, भनेपछि यो भित्री ग्रह हो। त्यस्तै चन्द्रमा पुग्ने पहिलो व्यक्ति चाहिँ को थिए? निल आर्मस्ट्रङ हो कि एडमिन आर्टिडन हो कि युरी गागरिन हो कि लिउ याङ हो भन्दा निल आर्मस्ट्रङ चाहिँ पुगेका थिए। त्यस्तै सबैभन्दा तातो र चिसो ग्रह भनेर क्रमशः कुन कुन ग्रहलाई चिनिन्छ? बुध र वरुण हो कि शुक्र र अरुण हो कि बुध र अरुण हो कि शुक्र र वरुण हुन् भन्दा शुक्र र वरुण चाहिँ सबैभन्दा नजिक र टाढाको ग्रह, जसलाई नै हामीले तातो ग्रह र चिसो ग्रह भनेर चाहिँ चिन्ने गर्दछौँ। हजुरहरूलाई आजको यो सामग्री कस्तो लाग्यो होला? कृपया तपाईहरूलाई यो भिडियो मन परे भिडियोलाई लाइक साथै साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ। साथै यस्तै किसिमका अरू विभिन्न लोकसेवा, शिक्षक सेवा आयोगसँग रिलेटेड किसिमका भिडियोहरू, साथै अनलाइन सम्बन्धी कुनै पनि कामहरू गर्नुपर्ने अथवा अनलाइन सम्बन्धी विभिन्न प्रक्रियाहरू समेटिएका भिडियोहरू पनि यस च्यानलमा चाहिँ आउने गर्दछन्। त्यसैले गर्दा कृपया यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आजको भिडियोमा यति नै, फेरि हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। हस्त, नमस्कार।